ल हेर्नुहोस्, रबि लामिछाने एउटा नेता भनेको यस्तो हो क्या, पुरा खुल्ला रूपमा प्रशंसा गर्न सक्ने। रबि लामिछानेको थोरै मात्रामा विरोध छ तर धेरै मात्राको समर्थन छ। तर एउटा रबि लामिछाने खुल्लम खुल्ला आफूले एउटा प्रशंसा गरेको हेर्नुहोस्, कहिले बालेनको प्रशंसा गरेका छन्, कहिले गोपाल हमालको गरेका छन्, कहिले हर्क साम्पाङको।
बालेनले सुरु गर्नुभएको एउटा गजब काम छ। काठमाडौँको धेरै सार्वजनिक स्कुलहरू क्लासको भइसकेका छन्, सलिड क्लासरुम्सहरू आइसकेका छन्। यो मैले लर्न गर्नुपर्ने कुरा भयो, बालेनसँग म लर्न गर्ने कोसिस। हर्क साम्पाङको आफ्नै मोडल छ। हेर्नुहोस् न, श्रमदानबाट जनतालाई सहभागी गराएर उहाँले जुन ढङ्गले एउटा पानी आवश्यकता धनगढीमा धेरै प्रचारमा आउँदैन। तपाईँले हेर्नुभयो भने त्यहाँको मेयर साहबले चाहिँ गोपी हमालले गर्नुभएको एक्सलेन्ट कामहरू छ, एकदमै राम्रो कामहरू उहाँले गर्नुभएको छ। त्यो घर घरमा उहाँले स्वास्थ्य अलिकति
हामीले किन समर्थन गऱ्यौँ त भन्दाखेरि यस्तो राम्रो बानी छ। जस्तो कोही कोही त हेर्नुहोस् यहाँ कसैले प्रशंसा गर्छ आफ्नो पार्टीको नेताको बाहेक अरूको कसैले प्रशंसा गर्छ, कसैकोले त आफ्नो पार्टीको नेतालाई त राष्ट्रिय विभूति घोषणा गरिसके। आफ्नो पार्टीको नेताले जस्तो कुरा गरे पनि सही छ, एकदमै राम्रो भ्रष्टाचार गरे पनि ठिक छ, तर अरूले गरे पनि नराम्रो। हेर्नुहोस् यहीँ हेरौँ, अस्ति भर्खर विष्णु पौडेलले कसरी विरोध गरेका थिए, बौला मेयर छ होइन, एउटा काठमाडौँको मेयरले नचाहिने कुरो लेख्छ, उनले झन् धनगढीका गोपाल हमाललाई चिनाएर हिँड्छ, चिनाए भए तिनको पनि विरोध गर्थ्यो होला। तर हेर्नुहोस् रबि लामिछाने, यसमा फेरि ज्ञानेन्द्र साईले पनि गरेको छ है। ज्ञानेन्द्र साईको मैले भिडियो बनाएको छु, बनाउला पनि अर्कै भिडियो, तर ज्ञानेन्द्र साईको पनि छ। तर रविको चाहिँ हिजो अस्ति पनि देखेँ मैले, यसरी खुलेर प्रशंसा गर्नु सक्नु भनेको कसैले पनि सक्दैन। हेर्नुहोस् राजनीतिमा त्यही पनि अझ अन्य ठाउँमा चाहिँ सक्छ, राजनीतिमा सक्दैन। नर्मल मान्छेलाई पनि प्रशंसा गर्नु चाहिँ ठुलै कुरा हुन्छ उनलाई चाहिँ, तर राजनीतिमा भनेको झन् ठुलो कुरा। कसैले प्रशंसा यसरी गर्नु भनेको धेरै गाह्रो छ, गर्नै सक्दैन। जे प्रशंसा गर्नु एकदम राम्रो कुरा हो। हामीले पनि रबि लामिछानेको होस् अथवा कसैको पनि होस् राम्रो कुरा प्रशंसा गर्नु। अहिले सुदन किराँतीले एकदम राम्रो काम गरिराख्नु भएको छ। जो अहिले यो 31 रोपनी जग्गा खायो भन्ने कुरा त्यो सबै झुट रहेछ। योगेश भट्टराई र अन्य उहाँको एमालेकै मन्त्री हुँदाखेरि नै जग्गा त्यसरी बाँडेको रहेछ होइन। अहिले पनि सुदन किराँतीले दिएको होइन, त्यो छानबिन सङ्गठन समिति सङ्गठन गर्दैछन् उनले, र त्यो केही जति भएकोलाई चाहिँ लिइराखौँ, बाँकीलाई चाहिँ छानबिन गरौँ भनेर उनले भनेका हुन्। तर यहाँ के लगाइदियो त होइन, सुदन किराँतीले बेच्यो भनेर लगाइदियो, तर त्यस्तो होइन।